नमस्कार छ। अहिले यो रिपोर्ट के भयो कसो भयो भनेर सबैजना व्यग्र प्रतीक्षामा हुनुहुन्छ। यद्यपि मैले अहिले भर्खर डाक्टर सागर राज शर्मासँग पनि मेरो गफ भएको छ, म एकचोटि कन्फर्म गर्छु भन्नुभएको छ। डाक्टर भोजराज अधिकारीसँग पनि मेरो गफ भएको थियो अहिले भर्खर। आदरणीय दाजु रामचन्द्र अधिकारीज्यूसँग पनि मेरो गफ भएको थियो र यद्यपि केही सञ्चार माध्यममा न्युजहरू आइसकेको रहेछ, नारायणी अनलाइनले रिपोर्ट नेगेटिभ देखिएको छ भनेर नारायणी अनलाइनले ब्रोडकास्ट गरेको छ। यद्यपि नारायणी अनलाइनले ब्रोडकास्ट गरेको न्युज एकदम खुसीको न्युज बनोस्, त्यहाँ काम भइरहेको छ, रिपोर्ट केही समयमै आउँछ भनेर भनिराख्नु भएको छ। तर मैले तपाईँहरूलाई अलिकति यही विषयमा मैले डाक्टर सागर शर्मासँगै तपाईँहरूलाई आधिकारिक रूपमा म कुराकानी सुनाउने छु। यो खास ऱ्यापिड टेस्टको चाहिँ कुरा के रहेछ भने शरीरमा कुनै पनि रोगका भाइरस वा कीटाणुले सङ्क्रमण गर्छ, त्यसका विरुद्ध शरीरमा प्राकृतिक रूपमा प्रतिरोधात्मक क्षमता काम गरिरहेको हुन्छ। बाहिरबाट प्रवेश गरेको कीटाणुको प्रभावलाई कम गर्नको लागि शरीरमा भएको रोग प्रतिरोधात्मक क्षमताले काम गरिरहेको हुन्छ। यस अवस्थामा शरीरमा एन्टिबडी निर्माण भइरहेको हुन्छ भनेको छ। जस्तै कुनै पनि रोगसँग लड्न हाम्रो शरीरमा एउटा प्रतिरोधात्मक शक्ति हुन्छ र त्यो प्रतिरोधात्मक शक्तिले एउटा एन्टिबडी निर्माण गरिरहेको हुन्छ र त्यो कोरोना भाइरस निस्किएको त्यो एन्टिबडीलाई ऱ्यापिड टेस्टले पत्ता लगाउने गर्दो रहेछ। र यो ऱ्यापिड टेस्टको चाहिँ यसमा यो पूर्ण भर गर्न चाहिँ मिल्ने चिज चाहिँ होइन रहेछ। ऱ्यापिड टेस्ट को काम भनेको कुनै पनि रोगका विरुद्धमा शरीरले पैदा गरेको एन्टिबडी पत्ता लगाउने, यानि कि शरीरमा भाइरस वा कीटाणु प्रवेश गरेपछि एन्टिबडी बन्छ र 3-4 दिन लाग्छ, त्यति बेलासम्म ऱ्यापिड टेस्टले छुट्याउन सक्छ भनेर भनेको छ। ऱ्यापिड टेस्टको चाहिँ विश्वसनीयता कम्पनी अनुसार पनि हुने रहेछ। कतिपय चाहिँ 70% सम्म पनि चाहिँ यसले मिलाउने रहेछ, कतिपयले 50% सम्म पनि मिलाउने रहेछ भने कहिलेकाहीँ चाहिँ टेस्ट फल्स पनि हुने रहेछ। र हालसम्म नेपालमा 15,000 भन्दा बढीको यो कोरोना भाइरस सङ्क्रमित हुनुहुन्छ कि हुनुहुन्न भनेर चाहिँ एउटा परीक्षण भइसकेको छ। म यहाँ डाक्टर कृष्ण सागर शर्मासँग किप इन टचमा रहने प्रयास गरिरहेको छु। उहाँको नम्बर बिजी छ। अब रिपोर्ट नेगेटिभ आयो भनेर न्युजबाट आएको छ। यद्यपि 4 जनाको कुरा पनि आइरहेको छ। अब यो के कुराकानी हो, अहिले डाक्टर कृष्ण सागर शर्मासँग नै हामीले यो बुझ्नेछौँ। कृपया चितवनवासी दाजुभाइ दिदीबहिनीहरूलाई यो बढीभन्दा बढी सेयर गरेर, किनभने यो निकै नै चासोको विषय बनिरहेको छ। धेरैले नै यहाँ फोन गर्नुभएको छ, म्यासेज गर्नुभएको छ, रिपोर्ट आएन भन्नुभएको छ, फेसबुकमा कमेन्ट गर्नुभएको छ। त्यस कारणले गर्दाखेरि कृपया यो बेलामा बढीभन्दा बढी यो सूचना पुर्याइदिनु होला। चितवनमा कोरोना आएर पूर्वी चितवनमा अस्ति नै यो खानको कोरोना आएको जस्तै हल्ला भयो। यद्यपि यसको सत्य तथ्य कुरा के हो यो कुरा हामीले डाक्टरसँग बुझ्नेछौँ। डाक्टरसँग बुझेर यसको सत्य तथ्य कुरा राख्नेछौँ। अब सञ्चार माध्यममा नारायणी अनलाइनले नेगेटिभ आयो भनेर सम्प्रेषण। डाक्टर साहब नमस्ते।
नमस्ते हजुर।
यतिखेर हामीसँग डाक्टर कृष्ण सागर शर्मा, वरिष्ठ डाक्टर, राष्ट्रव्यापी रूपमै निकै नै वरिष्ठ डाक्टर हुनुहुन्छ। उहाँ चितवनका अङ्कोलोजिस्ट प्रमुखका प्रमुख पनि हुनुहुन्छ र अहिले यो कोरोनाको अस्पतालको यो सम्पूर्ण चितवनको कोरोना अस्पतालको प्रमुखको रूपमा अहिले सबै उहाँले जिम्मेवारी लिनुभएको छ र उहाँले बोलेको कुरा नै हामीले आधिकारिक मान्नुपर्छ।
ल्याबोरेटरी।
डाक्टर साहब के छ डाक्टर साहब रिपोर्टको विषयमा?
म यो ल्याबोरेटरीको संयोजक हो। अहिले यो अस्पताल भरतपुर हस्पिटललाई जिम्मेवारी दिइसकेका छौँ र अहिले कोरोना हस्पिटल चाहिँ भरतपुर हस्पिटलकै ब्रान्चको हिसाबले हेरिरहेको छ।
हजुर
यसलाई म थोरै करेक्सन गर्न चाहेँ। र अहिले जुन आज टाँडीमा ऱ्यापिड टेस्टबाट नेगेटिभ पोजिटिभ आएको स्याम्पल आएको थियो, हामीसँग ढिला गरेर 2 बजीतिर मात्रै आउने कुरा जानकारी भइसकेपछि हामीले त्यसलाई रोकेर धेरै टेस्टहरू सँगै गर्न खोज्यौँ।
हजुर हजुर।
त्यसले गर्दा रिपोर्ट केही ढिला भयो र अहिले रिपोर्ट आइसकेको छ र त्यो रिपोर्ट चाहिँ नेगेटिभ छ, एकदमै कुनै डाउटफुल नै छैन, एकदम नेगेटिभ छ। PCR टेस्टबाट जुन RT-PCR जुन कन्फर्मेटरी हो त्यो टेस्टबाट उसको नेगेटिभ आएको छ।
अनि एउटा न्युज डाक्टर साहब, यहाँ मानिसहरू अलिकति थोरै भ्रममा परिरहेका छन्।
विभिन्न सञ्चार माध्यमहरूले यो ऱ्यापिड टेस्टमा 4 जनाको पोजिटिभ देखा परेको छ भन्ने कुरा पनि सुनेको छु। र अर्को कुरा, यो ऱ्यापिड टेस्टको विश्वसनीयतामा थोरै शङ्का छ र यसले जनमानसमा निकै त्रास फैलायो र यो ऱ्यापिड टेस्टको नतिजा प्रकाशन नगर्नको लागि भनेर पनि आज अघि हामीले सञ्चार माध्यममा सुन्नमा आएको थियो। डाक्टर साहब, हजुरले यो विषयमा अलिकति आम दाजुभाइ दिदीबहिनीहरूलाई प्रस्ट्याइदिन सक्नुहुन्छ त डाक्टर साहब?
धन्यवाद। यो आरटिपिसिआर जुन हाम्रो कन्फर्मेटरी टेस्ट गरेका छौँ, यो सबै ठाउँमा गाउँ गाउँमा गर्न सम्भव छैन। त्यसले गर्दा नै यसलाई यो डायग्नोस्टिक स्क्रिनिङ टेस्टको हिसाबले यो किटलाई प्रयोग गरेका छौँ है, ऱ्यापिड टेस्टको लागि। र यसको हामी आरटिपिसिआरमा चाहिँ भाइरस नै छ कि छैन भनेर कन्फर्म गर्छौँ, तर पिसिआरमा यो पिसिआर मेथडबाट त्यो कन्फर्मेटरी हो। तर यो डायग्नोस्टिक जुन ऱ्यापिड टेस्टहरू छ, यो ऱ्यापिड टेस्टमा चाहिँ एन्टिजिन शरीरमा प्रवेश गरिसकेपछि उसले एन्टिबडी बनाउँछ, त्यो शरीरमा भएको एन्टिबडी हेर्ने हो। त्यसले गर्दाखेरि आइजिजी आइजिएम पोजिटिभ हुँदै गर्दाखेरि त्यो खालको मिल्दोजुल्दो खालको एन्टिबडी चाहिँ देखियो, तर त्यो चाहिँ कोरोनाको भाइरसै एक्टिभ छ भन्ने कुरा चाहिँ आरटिपिसिआरले नेगेटिभ बनायो। त्यसले गर्दा यसमा के हुन्छ भने आरटिपिसिआर जाँचले गर्न सम्भव छैन। त्यसले गर्दा मास स्क्रिन गर्नको लागि यो किट नै उपयुक्त हिसाबले गरेका छौँ। किनभने यस्तो भरतपुरमा पनि अथवा त्यसैभरि अहिले आरटिपिसिआर ल्याब सम्भव थिएन, किटबाट धेरै ठाउँमा गरेका छौँ। र जब त्यसले पोजिटिभ पिकअप गर्छ, त्यसको रिपोर्ट कन्फर्म गरेपछि मात्रै तपाईँले भने जस्तै सार्वजनिक गर्न सक्दा राम्रो हुने हो। किनभने त्यसबाट आएका सबै रिपोर्टहरू पोजिटिभ हुँदैनन् र त्यसको सेन्सिटिभिटीको हिसाबले र त्यसमा हामी एन्टिबडी मात्रै हेर्छौँ। त्यो आइजिजी र आइजिएम दुई खालका एन्टिबडी हुन्छन्। त्यसले के बताउँछ भने यो ब्याक्टेरियल इन्फेक्सन चाहिँ भइसकेको हो, त्यो कुरालाई चाहिँ एन्टिजेन त्यो ऱ्यापिड टेस्टले भन्छ। तर उहाँसँग अहिले एक्टिभ भाइरस छैन र उहाँ चाहिँ क्यारियरको हिसाबले अथवा अरूलाई सार्न सक्ने खालको अवस्थामा हुनुहुन्न। उहाँ करिब आएको पनि धेरै लामो दिन भएको जुन बिरामीको हेरौँ, उहाँ चाहिँ धेरै दिन अगाडि छ, उहाँसँग कुनै सिम्टम पनि छैन भन्ने कुरा आएको छ। त्यसले गर्दाखेरि उहाँ चाहिँ अहिले एक्टिभ भाइरस इन्फेक्सनमा भएको र अरूलाई सार्न सक्ने खालको अवस्थामा चाहिँ हुनुहुन्न, उहाँहरूको शरीरमा भाइरसहरू छैन। त्यो कुरा आरटिपिसिआर टेस्टले भन्छ।
अनि डाक्टर साहब, यो राप्तीको चाहिँ कहिले आउँछ रिपोर्ट? भोलि नै कुर्नुपर्छ राप्तीको हामीले?
अब यो आरटिपिसिआर टेस्ट तपाईँले मैले भन्न सकेँ 2 बजेको 2:30 बजे आउँदाखेरि हाम्रो भर्खर 9 बजेको हाराहारीमा मात्रै यो टेस्ट सकिएको छ। त्यसले गर्दा अब आजै एउटा स्याम्पललाई भन्दा पनि भोलि नै त्यो बिरामीहरू सम्भवतः कोरोना अस्पतालमा आइ पनि सक्नुभएको छ। उहाँहरूको स्याम्पल भोलि निकालिसकेपछि हामी एकैचोटि प्रोसेस गर्छौँ, भोलि बेलुकासम्म त्यसको रिपोर्ट आउँछ।
डाक्टर साहब, निकै नै खुसीको खबर सुनाउनु भयो, जसलाई यो ऱ्यापिड टेस्टमा पोजिटिभ देखाएको थियो, चितवनवासी आतङ्कित हुनुहुन्थ्यो, समग्र चितवन तातेको थियो, नेपालको ध्यान आकर्षण भइरहेको थियो र अहिले हाम्रो लागि खुसीको खबर तपाईँले सुनाउनु भयो, सम्प्रेषण गरिदिनु भयो डाक्टर साहब कि जुन पोजिटिभ आशंका गरिएको थियो अथवा हुनसक्छ कि भनेर जुन ऱ्यापिड टेस्टमा देखिएको थियो, निकै नै खुसीको खबर सुनाउनु भयो।
हजुर,
र जाँदा जाँदै यो 4 जना भनेर जुन हल्ला आएको छ, यसमा कति सत्यता छ डाक्टर साहब? 4 जनामा ऱ्यापिड टेस्टमा पोजिटिभ?
अब चारजना मध्ये दुईजनाको कुरा त दिउँसो करिब करिब हामी 5 बजेसम्मको कोरोना कार्यदलको बैठकमा पनि दुईजना पोजिटिभ आइसकेको भन्ने कुरा आएको थियो। एउटा अन्डर टेस्टमा त्यो उहाँको नेगेटिभ आइसक्यो भने रातिको अर्को टेस्टको भोलि प्रोसेस गर्छौँ। त्योभन्दा थप चाहिँ 5-6 बजेपछि ऱ्यापिड टेस्ट भनेको प्रत्येक पालिकाहरूमा त्यहाँ प्रोभाइड गरिएको छ र जो मान्छेहरू बाहिरबाट आउनुभएको छ, क्वारेन्टाइनमा घरमै बस्नुभएको छ र अहिले त यो ऱ्यापिड टेस्ट गाउँमा आइसकेपछि जो विदेशमा आएर आफूलाई लुकेर बसेको भनौँ न, एक हिसाबले हामीले बोलाउँदा सरकारले आह्वान गर्दा पनि जाँच नआउने अथवा स्क्रिनमा नआएको मान्छेहरू पनि हामी आएका थियौँ, अब जाँच गरिदेऊ भन्दा पनि गाउँ गाउँमा त्यो खालको स्थिति आएको छ। त्यसले गर्दाखेरि यो ऱ्यापिड टेस्ट चाहिँ गाउँ गाउँमा पुगेको भेटिएको छ। त्यसले गर्दा यो ऱ्यापिड टेस्टको माध्यमद्वारा क्यारियर हो कि होइन भन्ने कुरा छुट्याउन सकिन्छ र उहाँ एक्टिभली इन्फेक्सन हो कि होइन भन्ने कुरा आरटिपिसिआरले कन्फर्म गर्छ र आरटिपिसिआर नेगेटिभ भइसकेपछि उहाँले आफ्नो शरीरमा रोग पनि नहुने र अरूलाई सार्न पनि नसक्ने कन्डिसन छ। त्यसले गर्दा यो दुईटा केसको लागि मैले यो भने, त्यसभन्दा थप अरू अपडेट चाहिँ यो प्रत्येक पालिकाले नै अपडेट गराउनु पर्छ र यसलाई अपडेट गराउने ठाउँ भनेको स्वास्थ्य कार्यालय भएको हुनाले र त्यहाँ चाहिँ अपडेट हुँदै गरेको होला। तर कहिलेकाहीँ इन्फर्मेसन यता आउनुभन्दा पनि पहिल्यै कहिलेकाहीँ बाहिरबाट हामी कहाँ नआइसकेको पनि हुनसक्छ। त्यसको लागि आधिकारिक निकाय चाहिँ स्वास्थ्य कार्यालय। हजुर,
डाक्टर साहब, हजुरहरूको जुन मेहनत छ यसको लागि हामी सम्पूर्ण चितवनवासी तपाईँहरूलाई सलाम गर्न चाहन्छौँ। वास्तवमा मैले अस्ति तपाईँसँग एउटा फेसबुक लाइभ गर्दाखेरि पनि 2-3 बजेसम्म पनि तपाईँले खाना खानुभएको थिएन र आज पनि स्टिल अहिले तपाईँ यही रिपोर्टको लागि खटिराख्नु भएको छ। यसरी नै जनताको लागि तपाईँहरूको जुन समर्पण भाव छ यो यसरी नै निरन्तर लागिरहोस्। हामी सम्पूर्ण चितवनवासी र सम्पूर्ण नेपाल का बुवा आमा दाजुभाइ दिदीबहिनीको तर्फबाट र विदेशबाट रहनुभएका नेपाली दाजुभाइको तर्फबाट पनि हामी तपाईँहरूलाई विशेष धन्यवाद दिन चाहन्छौँ। तपाईँ र तपाईँको सम्पूर्ण टिमलाई धन्यवाद दिन चाहन्छौँ। डाक्टर शर्मा, हजुरको केही त्यस्तो अन्तिम कुरा छ भने प्लिज राखिदिनुहोस् हजुरले।
यो जुन तत्काल आएको कुरालाई लाइभ मार्फत र विभिन्न यो न्युज मार्फत तपाईँ सार्वजनिक गरेर एक खालको जुन त्रासको वातावरण देखिएको त्यसलाई हल गरिदिन तपाईँले सहयोग गरेर विशेष गरेर म तपाईँलाई धन्यवाद दिन चाहन्छु। र यो विषय परिस्थितिमा नआत्तिन, अहिलेसम्म जति पनि पोजिटिभ भएका केसहरू पनि त्यो ठुलो समस्याको हिसाबले सिम्टम देखिएर समस्या परेको अवस्था पनि होइन, तर पनि हामी एकदमै अप्ठ्यारो घडीमा छौँ र यसलाई महामारीको रूपमा जान अहिलेसम्म गइसकेका छैनौँ। त्यो जान नदिनको लागि सबैभन्दा सोसियल डिस्टेन्स नै सबभन्दा राम्रो उपाय हो र एक्लै हामीले बाहिर ननिस्किने, नेपाल सरकार र स्थानीय सरकार, प्रदेश सरकारले ल्याएका कुराहरू यो लकडाउनको लागि एकदमै हामी बरु 2 दिन हामी नखाएर पनि बाँच्न सक्छौँ, तर यो महामारी आयो भने हामी चाहिँ धेरैलाई बचाउन सक्दैनौँ। त्यसले गर्दाखेरि अहिले यो अत्यावश्यक चाहिने खानेकुरा अथवा अरू कुराहरू छ अथवा कहीँ जानु छ, केही इमर्जेन्सी छ भनेर विभिन्न बहानामा जुन बाहिर पनि अहिले बढी देखिएको छ, यो विभिन्न ठाउँमा यो चर्चा पनि भइरहेको छ। यसलाई चाहिँ विशेष गरेर यो सरकार प्रशासनले मात्र गरेर हुने कुरा होइन, प्रत्येक सचेत नागरिकहरूले आफ्नो ठाउँबाट यो मैले नै मेरो आफ्नो कर्तव्य हो, यसलाई लकडाउनलाई पालना गर्नुपर्छ, जसले गर्दा रोगसँग हामी जोगिन सक्छौँ, बच्न सक्छौँ भन्ने कुरा सबैले बुझ्नुभएको छ। यसलाई चाहिँ व्यवहारमा लागू गर्दैन। म विशेष हाम्रो स्वास्थ्य कर्मीको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट, इभन यो चितवनमा रहेका यो कोरोना कार्यदलका सम्पूर्ण को पनि यो खालको मनसाय भएको हुनाले यो चिजलाई सबैले पालना कृपया अघिल्लो अब आएको छ करिब करिब 2 हप्ता 10-11 दिन बाँकी नै छ, यसलाई चाहिँ विशेष हिसाबले पालना गरिदिनु भयो भने कोरोनाबाट अझसम्म हामीलाई कुनै त्यति ठुलो खतरा भएको छैन। यस्ता सामान्य कुरामा ऱ्यापिड टेस्ट आउँदैमा नआत्तिन पनि हामी भन्छौँ, किन हामीसँग कन्फर्मेटिभ गर्ने ल्याब हामी चितवनै हामी गरेका छौँ। दिउँसो आएको 2 बजेको रिपोर्टलाई हामी 8-9 बजे हामी ब्रेक थ्रु गरेर छैन भन्ने अवस्थामा छौँ। त्यसले गर्दा यो चिजले हामी एउटा खालको तयारी पनि भइरहेको छ। चितवनमा कोरोना अस्पताल ल्याबोरेटरी हुँदै सम्पूर्ण चिकित्सक अथवा स्वास्थ्य कर्मी लाग्नु भएको छ, राजनीतिक दल सम्पूर्ण सरकारहरू लागेको छ। त्यसले गर्दा यससँग नआत्तिन, तर आफूले एकदमै नियम पालन गरेर लकडाउनलाई फलो गरिदिनको लागि म विशेष अनुरोध गर्न चाहन्छु।
धन्यवाद डाक्टर कृष्ण सागर शर्मा। उहाँ हुनुहुन्थ्यो क्यान्सर हस्पिटलका वरिष्ठ डाक्टर, अङ्कोलोजिस्टका प्रमुख। डाक्टर साहब, यहाँलाई धन्यवाद छ। मैले अघि भर्खर तपाईँहरूलाई भने, अघि नै फेसबुक लाइभमा आउँदाखेरि पनि ऱ्यापिड टेस्टमा पोजिटिभ आएको कुरा त्यो पछि नेगेटिभ आउन पनि सक्छ। साँच्ची नै हाम्रो लागि यो निकै नै खुसीको खबर हो। साँच्ची नै भन्ने हो भने यो घटनाले चितवनवासी निकै तात्तिनु भएको छ, निकै नै आतङ्कित हुनुभएको छ। र डाक्टर साहबको भनाइलाई उद्धृत गर्ने हो भने हामी कोही पनि आतङ्कित नबनौँ। हामीले खालि यो जुन लकडाउन छ नेपाल सरकारले घोषणा गरेको, यो लकडाउनलाई एकदम इमान्दारिताका साथ पालना गरौँ र हामीले सम्पूर्ण भरतपुर महानगरपालिकाको नेतृत्वलाई, त्यस्तै गरी चितवनका राजनीतिक पार्टीको नेतृत्वहरूलाई, त्यस्तै गरी चितवनका जति पनि माननीयज्यूहरू हुनुहुन्छ उहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छौँ कि चितवनमा जसरी ऱ्यापिड टेस्टमा दिउँसो एउटा पोजिटिभ देखा परेको थियो, अहिले राति 9 बजेसम्ममा हामीले यसको रिपोर्ट पाएका छौँ। यो एउटा अवसर चितवनवासीले पाएको छ, यो हाम्रो लागि सौभाग्यको कुरा हो। त्यस कारणले गर्दाखेरि चितवनवासीले सम्पूर्ण चितवनका विशेष गरी भरतपुर महानगरपालिकाका प्रमुख, उपप्रमुख, त्यस्तै गरी चितवन जिल्लाका राजनीतिक पार्टी नेपाली कङ्ग्रेसका प्रमुख, त्यस्तै गरी नेपाल कम्युनिस्ट पार्टी लगायत अन्य राजनीतिक पार्टीहरू, त्यस्तै गरी चितवन जिल्लाका माननीयज्यूहरू, स्थानीय निकायका प्रमुखज्यूहरू सबैलाई हामीले विशेष धन्यवाद दियौँ कि यो चितवनमा नै यसको पोजिटिभ एन्ड नेगेटिभ चेक गर्ने अस्पताल, कोरोना अस्पताल चितवनमै भएको कारणले गर्दाखेरि अहिले हामीले रिपोर्ट प्राप्त गरिसकेका छौँ। यो खुसीको खबर हो। बढीभन्दा बढी सेयर गरिदिनु होला। निकै नै यो विषय निकै नै चासोको विषय बनेको छ र बनेको थियो र अझ छ। राप्तीमा स्टिल एकजनाको रिपोर्ट पोजिटिभ देखिएको छ। उहाँहरू भरतपुरको कोरोना अस्पतालमा गएर बस्नु भएको छ भन्ने छ। भोलि उहाँको स्वाब परीक्षणपछि बेलुकासम्ममा त्यो सबै त्यसको सत्य तथ्य कुरा आउने कुरा डाक्टर कृष्ण सागर शर्माले हामीलाई भन्नुभयो। र यसको यो ऱ्यापिड टेस्टको विश्वसनीयताको कुरा कम्पनी अनुसार हुन्छ, यो कुनै 50% कुनै 70% भनेर भनेको छ। र नेपालमा अहिलेसम्म 15,000 भन्दा बढीको टेस्ट भइसकेको छ। सम्पूर्ण विदेशमा रहनुहुने नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई पनि चितवनको घटनाले अलिकति तानेको थियो। अहिलेसम्म चितवनको घटना एकदम पोजिटिभ कुरा आएको छ। जसलाई ऱ्यापिड टेस्टमा पोजिटिभ नतिजा देखाएको थियो उहाँलाई त्यो अहिले परीक्षण गर्दाखेरि नेगेटिभ देखा परेको छ। र हिजो यस्तै घटना एउटा काभ्रेमा पनि मङ्गलबार गरिएको ऱ्यापिड डायग्नोस्टिक टेस्ट आरडिटीमा हिजो पोजिटिभ देखिएको थियो, तर आज रिपोर्ट उहाँहरूको पनि नेगेटिभ आएको छ। हामी आशा गरौँ, हामीले सबैले विश्वास पनि गरौँ, हामी सबैले चितवनवासीले पुकार पनि गरौँ, राप्तीको टेस्ट पनि नेगेटिभ आओस्। जसरी आज हामीलाई के आशंका लागेको थियो भने गुन्जमान सिंह हस्पिटलमा जो एकजना कोरियाबाट आउनुभएको आइसोलेसन वार्डमा बस्नुभएको दाजु हुनुहुन्थ्यो, 47 वर्षका, हामीले नाम नभनौँ, उहाँलाई मानिलिउँ कोरोना आइसकेको जस्तो एउटा जुन सनसनीपूर्ण एउटा हल्ला खल्ला चलेको थियो, त्यो हल्ला हल्लामा सीमित रहेको छ। वास्तविक कुरा उहाँलाई त्यस्तो कुनै पनि सङ्क्रमण देखिएको छैन। यो चितवनवासीको लागि निकै सुखद न्युज हो, निकै सुखद खबर हो। अब राप्तीमा 3 जना हो दाइ भनेको छ, ठिक छ। राप्तीको कुरा पनि अहिले डाक्टर साहबले भने जस्तो केही रिपोर्ट जस्तै मैले दिउँसो पनि डाक्टर साहबसँग छलफल गर्दाखेरि उहाँहरूका सूचना आइसकेको थिएन। यो सूचना भोलि सबै कुरा थाहा हुन्छ। हामी आशा गरौँ बाँकीको पनि रिपोर्ट नेगेटिभ आओस्। रत्नगर गुन्जमान अस्पतालको आइसोलेसनमा रहेको पुरुष कोभिड परीक्षण गरेको नतिजा नेगेटिभ आएको भरतपुर डाक्टर भोजराजले जानकारी दिनुभएको छ भन्नु। मेरो डाक्टर भोजराज डाक्टरसँग पनि कुराकानी भएको थियो अघि, उहाँसँग मैले लाइभमा ल्याउन पाइनँ, अफ the बिटमा गफ भयो। 4 जना हो कि के हो दाइ भन्नुभएको छ, त्यो केही चाहिँ जनस्वास्थ्यलाई पनि थाहा हुन्छ भन्नुभएको छ। भोलि आधिकारिक कुरा सबैलाई थाहा हुन्छ। ठिक छ, सबैले ख्याल गर्नुहोला। मैले अहिले जस्ट यतिको लागि मात्र लाइभ गरेको हो। स्टे होम स्टे सेफ, ख्याल गर्नुहोला। अब चाहिँ सबैलाई जानकारी गराइदिनु होला। यो हामी कहाँ फेरि नेगेटिभ कुरा चाहिँ चाँडै प्रचार हुन्छ, पोजिटिभ कुरा अलिक ढिलो प्रचार हुन्छ। जसरी अघि नैसम्म मैले त्यो मानेमा यो बढीभन्दा बढी सेयर गरिदिनु होला भनेर भनेको छु। कृपया यो फेसबुक लाइभ हेरिरहनुभएका प्रिय दाजुभाइ दिदीबहिनीहरूलाई यो फेसबुक लाइभ बढीभन्दा बढी सम्पूर्ण चितवनवासीहरूलाई यो खबर पुर्याइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र चितवनको विशेष गरी यो गुन्जमान सिंह हस्पिटल यो पिठुवा 14 नम्बरमा छ, एउटा आइसोलेसन वार्ड बनाएको छ। यो गुन्जमान सिंह हस्पिटल भनेको भारतीय राजदूत अथवा भारत सरकारको सहयोगबाट बनेको एउटा हस्पिटल छ त्यहाँ, जहाँ पहिला छालाको डाक्टरहरू बस्नुहुन्थ्यो। अथवा यसलाई हामी कहाँनिर भनौँ भने यो जुन एमएम फ्याक्ट्री, चौचौ फ्याक्ट्री छ, एमएम फ्याक्ट्रीको जस्ट अपोजिटमा छ यो, अथवा 100 बिघा प्लटिङनिर छ भन्दा पनि भयो यो हस्पिटल। त्यहाँ एउटा आइसोलेसन वार्ड बनाइएको छ, त्यहाँ ऱ्यापिड टेस्टमा देखिएको थियो, तर खुसीको खबर यो नेगेटिभ आएको छ। हामीले तर एउटा कुरा के हो भने हामी सजग चाहिँ हुनुपर्छ, हामी ख्याल चाहिँ गर्नुपर्छ, हामीले लकडाउनलाई पालना चाहिँ गर्नुपर्छ, हामी उच्च अनुशासनमा बस्नुपर्छ। यसको कुनै पनि औषधि नभएको कारणले गर्दाखेरि यसको औषधि भनेको उच्च अनुशासन हो। अहिलेसम्म पूर्वी चितवनको रत्ननगर नगरपालिकाको आजको स्वाब परीक्षण पश्चात यो खुसीको खबर हाम्रो लागि आएको छ, उहाँलाई नेगेटिभ देखिएको छ। हामीले भोलि पनि आशा र भरोसा गरौँ उहाँको पनि नेगेटिभ आउनेछ। भोलि पनि लाइभ आउनु पर्यो दाइ भन्नुभएको छ, ठिक छ। भोलि खाना खाएर अथवा कुन समय हुन्छ म डाक्टर भोजराज अधिकारीसँगै जोडिने प्रयास गर्नेछु, अथवा कुन डाक्टर साहब हुनुहुन्छ अथवा डाक्टर कृष्ण सागर शर्मासँगै जोडिने प्रयास गर्नेछु। त्यस कारणले गर्दाखेरि मैले हजुरहरूलाई के निवेदन गरेँ भने जुन नेपाल सरकारले डाक्टर साहबले पनि भनिसक्नु भएको छ, हामीले एकदम उच्च अनुशासन पालना गरौँ। लकडाउन मात्र हामीले इमान्दारिताका साथ हरेक नेपालीले पालना गर्ने हो भने हामीले यो कोभिड-19लाई जित्न सक्छौँ। त्यस कारणले गर्दाखेरि सबैले ख्याल गर्नुहुनेछ भन्दै म यो फेसबुक लाइभबाट बिदा हुन चाहन्छु। शुभरात्रि।